जु यता हेर्छु त दिदी, यता हेर्नु, त्यत्तिकै साइड हेर्नु, सिधा अगाडि आउनु त।
घोडाघोडी तालमा पर्यटकको मन जित्दै दुर्गा अवस्थी, उनको फोटो खिचाउने शैलीले जित्यो सबैको मन। दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। कैलालीको प्रसिद्ध पर्यटकीय स्थल घोडाघोडी तालमा घुम्न आउने पर्यटकलाई आकर्षक शैलीमा फोटो खिचेर एक युवती यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेकी छन्। उनी हुन् दुर्गा अवस्थी। बीबीएस र बीए अध्ययनसँगै दाजुसँग होटल व्यवसायमा संलग्न रहेकी दुर्गाले केही समयदेखि पर्यटकका यादगार क्षणलाई क्यामेरामा कैद गर्ने काम पनि सुरु गरेकी छन्। उनको सिर्जनात्मक फोटो खिच्ने शैली र पर्यटकलाई विभिन्न पोज तथा एङ्गलमा फोटो खिचाइदिने तरिकाले धेरैको मन जितेको छ। पर्यटनसँग जोडिएको यस्तो सिर्जनात्मक कामले घोडाघोडी क्षेत्रको पर्यटन प्रवर्धनमा समेत सकारात्मक योगदान पुर्याउने विश्वास पनि गरिएको छ। आउनुहोस् अब यसै विषयमा उनीसँगै गरिएको यो कुराकानी सुनौ।
दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने म कैलाली जिल्लाको घोडाघोडीमा छु। मेरो पछाडि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ घोडा र घोडी पनि यहाँ हुनुहुन्छ भनेपछि यता चाहिँ घोडाघोडी ताल छ र अहिले चाहिँ हामीसँग हुनुहुन्छ यतिखेर चाहिँ सामाजिक सञ्जालमा एकदमै अरू यहाँ आउने जो पनि यहाँ आउने दर्शकहरू हुनुहुन्छ यो घोडाघोडी हेर्न आउने उहाँहरूको चाहिँ फोटो खिचाएर एकदमै अहिले चाहिँ भाइरल भएकी बहिनी दुर्गा अवस्थी हुनुहुन्छ। यतिखेर चाहिँ नेपालमा युवाहरू चाहिँ पढे लेखिसकेपछि चाहिँ विदेश जाने हतारमा हुनुहुन्छ, तर उहाँ बहिनी पढ्दै पनि हुनुहुन्छ, डिग्री पनि गर्दै हुनुहुन्छ। यसको साथसाथै चाहिँ उहाँले नेपालमै फोटो खिचेर पनि आफ्नो राम्रो पढाइ खर्च चलाइराख्नु भएको छ, आफ्नो घर चलाइराख्नु भएको छ। यसै विषयमा आज हामी चाहिँ बहिनीसँग केही कुराकानी पनि गर्नेछौँ। उहाँले चाहिँ कसरी फोटो खिचाउनुहुन्छ त्यो दृश्य पनि हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। उहाँले फोटो खिचाउँदा पनि फोटो खिचाउने व्यक्तिहरूलाई चाहिँ कस्तो पोजिसनमा उभ्याउनु पर्ने हो त्यो पनि उहाँले सिकाइराख्नुहुन्छ, त्यो पनि हामीले तपाईँहरूलाई दृश्यमा देखाइराखेका छौँ कसरी सिकाउनुहुन्छ। यो सबै चाहिँ उहाँले पढाइको साथसाथै यसरी फोटो खिचाउने आइडिया पनि उहाँलाई कसरी आयो, यो सबै कहाँबाट सिक्नुभयो र उहाँ अहिले कतिमा पढ्दै हुनुहुन्छ, यस विषयमा बहिनीसँग थुप्रै कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ बहिनीलाई नमस्कार।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? तपाईँ हेर्दा पनि यति राम्री हुनुहुन्छ, यस्तो साथसाथै तपाईँले यति राम्रो राम्रो फोटोहरू खिचाउनुहुन्छ। यहाँ दर्शकहरूले चाहिँ तपाईँलाई मन पराएर हो कि किन हो, यतिखेर चाहिँ तपाईँ अरूको फोटो खिचाउँदा खिचाउँदै आफै भाइरल हुनुभयो।
हजुर, त्यो चाहिँ हो,
विशेष गरी योभन्दा पहिला चाहिँ तपाईँ अन्य ठाउँमा पनि फोटो खिचाउनुहुन्थ्यो कि पहिलोचोटि नै घोडाघोडीमा फोटो खिचाउन आउनुभयो?
घोडाघोडीमा पहिलोचोटि नै हो।
पहिलोचोटि नै हो।
हजुर
यसको साथमा पढ्दै हुनुहुन्छ?
हजुर, मेरो पढाइ सँगसँगै बीबीएस सेकेन्ड इयरको अहिले।
ए, बीबीएस सेकेन्ड इयर पढ्दै हुनुहुन्छ।
हजुर, घरमा हुनुहुन्छ मम्मी, बुवा अनि दाजु भाउजू, दुईटा भदैनी अनि म।
अनि घरमा को को हुनुहुन्छ तपाईँको? हजुर।
दिदीहरूको चाहिँ बिहे भइसक्यो।
ए, अहिले त अब तपाईँ पढाइ सँगसँगै फोटो पनि खिचिराख्नु भएको छ। यसभन्दा अगाडि चाहिँ घरमा आउँदा पढाइ मात्रै गर्नुहुन्थ्यो कि त्यसको अलावा केही अरू काम पनि गर्नुहुन्थ्यो?
पढाइ मात्रै त हाम्रो सानैदेखि भएन, सानैदेखि नै हाम्रो व्यापारमै लागिसक्नु भएको थियो बुवाहरू।
ए हजुर।
अनि यताबाट यहाँ एउटा ठेला लिएर गुडाएर हाम्रो चाहिँ यहाँ सानोबाट हाम्रो व्यवसाय सुरु गर्नुभएको हो होटेलबाट।
ए हजुर
अहिले एउटा होटेल हुँदाहुँदा यता अर्को ठुलो होटेल बनिसक्यो घोडाघोडीमा, सबैभन्दा ठुलो नै छ भनौँ यहाँ अलि टहराहरू मध्येमा।
हजुर,
अनि अगाडि यसको साथसाथै हाम्रो यता अगाडिपट्टि अहिले चाहिँ Awasthi lake side party palace पनि खोलिसक्नु भएको छ।
खोलिसक्नुभयो।
हजुर
विशेष गरी मतलब यो फोटोभन्दा पनि तपाईँको व्यवसायबाट नै अहिले चाहिँ फोटोसम्म पनि आउनुभयो, फोटो खिचाउनेसम्म पनि।
हजुर, त्यो व्यवसायबाट
तपाईँलाई अब के लाग्छ, व्यवसायमा राम्रो छ कि यो फोटो खिचाउँदा चाहिँ राम्रो आम्दानी हुन्छ?
आफ्नो आफ्नो ठाउँमा दुवै राम्रो छ।
हजुर
मेहनत अलि बढी व्यवसायतिर लाग्छ, किनभने त्यहाँ अलि बढी कस्टमरहरूको टेस्ट अनुसार अलि बढी त्यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ, केही कुराहरू सडेर कुहिएर जाने हुन्छ।
हजुर।
हाम्रो यहाँ चाहिँ त्यति धेरै त्यो सर्ने गल्ने पनि डर हुँदैन, आएमा उहाँहरू कोही कस्टमर।
अब तपाईँले बिजनेस गर्दा त्यहाँ लगानी पनि तपाईँको धेरै लाग्छ होइन?
हजुर, लगानी पनि एकदमै धेरै लाग्छ।
अब यहाँ त तपाईँले एउटा क्यामेरा चाहिँ किन्नु भएपछि पुग्छ कि त्यसको अलावा केही अरू पनि आवश्यकता पर्छ?
हजुर, नै त्यस्तो पर्दैन।
अब यो ठाउँमा तपाईँ फोटो खिचाउनुहुन्छ घोडाघोडीमा, यहाँ फोटो खिचाएर यहाँ दर्शक बापत पैसा लिएपछि चाहिँ यहाँ चाहिँ घोडाघोडीको यो यहाँको संस्थालाई, यहाँ नगरपालिकालाई केही यसलाई पनि दिनुपर्छ कि यहाँ फोटो खिचाए बापत या फ्रीमा यो सुविधा गर्नुहुन्छ तपाईँ?
हजुर, फ्रीमा छैन, अहिले चाहिँ 6,000 रुपियाँ मासिक दिनुपर्छ।
हजुर, यो ओडालाई दिनुहुन्छ।
हजुर
भनेपछि 6000 रुपियाँ दिएर चाहिँ तपाईँ अहिले चाहिँ थुप्रै मान्छेहरू देश विदेशमा गएर अब खाली मुलुकमा गएर पैसा कमाउँछन्। अब हामीले अन्य ठाउँमा पनि सुनेको क्यामेराम्यानहरू थुप्रै हामीले चिसापानीमा गएपछि उता देख्छौँ, जहाँ पनि यस्तो पर्यटकीय क्षेत्र छ त्यो ठाउँमा गएपछि थुप्रै क्यामेराम्यानहरू चाहिँ केटाहरू प्रायः जसो देख्छु। अब तपाईँ त केटी मान्छे हुनुहुन्छ, अब यो ठाउँमा पनि अब तपाईँलाई केटी मान्छे देख्दा यहाँ आउनेले केही भन्छन् कि भन्दैन? अब केटी मान्छे भएर पनि यसरी फोटो खिचाइराख्नु भएको छ, यो त केटाहरूले चाहिँ गर्ने काम हो भन्ने कुरा चाहिँ के सुन्नमा आउँछ कि?
हजुर, पहिला पहिला चाहिँ एकदमै धेरै भन्नुहुन्छ।
हजुर,
घोडाघोडीमा चाहिँ म एक्लै थिएँ पहिला चाहिँ, मतलब एक्लै म पहिलो नै म आएको हो।
केटी मान्छेमा
अनि चाहिँ यता आजभोलि चाहिँ भाउजूहरू दिदीहरू पनि हुनुहुन्छ।
केटीमा पहिलो एक्लै आउनुभयो, पहिला केटा मात्रै थिए यहाँ पनि।
हजुर हजुर, यहाँ पनि केटा मात्रै हुनुहुन्थ्यो।
हजुर
अनि पर्मानेन्ट अहिले 3 वर्ष भयो पर्मानेन्ट चलाइराखेको म मात्रै हो।
हजुर,
अनि आउनुहुन्छ कतिपय आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ, पर्मानेन्ट चाहिँ म मात्रै छु अहिले चाहिँ।
तपाईँले अब पर्मानेन्ट फोटो पनि खिचाइराख्नु भएको छ भनेपछि साइडमा तपाईँको बिजनेस व्यवसाय होटल पनि छ, यसको साथसाथै पढाइ पनि गरिराख्नु भएको छ।
हजुर,
यति तिन तिन चिजमा चाहिँ कसरी ध्यान पुर्याउनुहुन्छ?
ध्यान यस्तो हुन्छ, बिहान चाहिँ 6 बजेदेखि 9:30 बजे 10 बजे भनौँ न 10 बजेसम्म चाहिँ मेरो क्याम्पस हुन्छ।
हजुर,
अनि आएर खाना खाँदा यता लुगाहरू चेन्ज गर्दा फेरि घरबाट यता आउँदा चाहिँ 11 बज्छ। 11 बजेदेखिको टाइम मेरो यहाँ फोटोग्राफीतिर हुन्छ। साँझ 5 6 यसमा फिक्स हुँदैन, कहिले चाहिँ 4 बजे पनि जान सकियो।
11 बजेबाट 4, 5, 6 बजेसम्म यहाँ फोटो खिचाउनुहुन्छ। अब यसरी भन्नुपर्दा दिनमा चाहिँ कतिजना जतिको फोटो खिचाउनुहुन्छ यो ठाउँमा?
हजुर, यस्तो हुन्छ, यसमा फिक्स हुँदैन, कहिले चाहिँ एक दुईजना पनि हुनु हुँदैन, कहिले त एकदमै धेरै हुनुहुन्छ, यसमा फिक्स हुँदैन।
अब कुनै यस्तो तिहार तिहार छ भनेपछि कुनै तिहार आएको बेला मान्छे धेरै भएको बेला
त्यो दिन त फोटो खिचाउनै सकिँदैन, एकदमै धेरै लाइन लाग्नुहुन्छ उहाँहरू, मेरो खिचिदिनु मेरो खिचिदिनु भनेर एकदमै धेरै आउनुहुन्छ।
सकिँदैन। हजुर, अब हाम्रो अन्य सहकर्मी साथीहरूले पनि अन्य ठाउँमा पनि यसरी फोटो खिचाउने थुप्रै भाइ बहिनीहरूको इन्टरभ्यू लिएको मैले देखेको छु। उहाँ केही केही भाइ बहिनीहरूले फोटो खिचाउनेले भन्नुहुन्छ कि दिनमा 4-5 हजार जति पनि कमाइ हुन्छ भन्नुहुन्छ, सम्भव छ यो?
हजुर, सम्भव छ। त्यो कुन दिन सम्भव छ भने जस्तै शिवरात्रि भयो, माघी मेला भयो, अनि त्यसपछि सरस्वती पूजाहरू भयो, एकदमै स्पेसल दिनहरू हुन्छ नि, साउनको अन्तिम सोमबार भयो, अनि पहिलो सोमबार भयो, यस्तो दिनहरूमा चाहिँ सम्भव छ।
हजुर हजुर,
त्योभन्दा अरू दिन चाहिँ यस्तो 500 भन्दा त्यही 200 300 पनि हुँदैन कहिले चाहिँ है, कहिले बौनी नहानेरै गएको पनि दिन हुन्छ। अहिले चाहिँ हजुर कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो, कहिलेकाहीँ भन्नाले फेरि आज भएन भन्दा भोलि त भइहाल्छ नि त।
बौनी नभएर पनि। हजुर, किस्मत खराब भएको दिन हुन्छ।
हजुर, भोलि अर्को दिन त भइहाल्छ, अर्को दिन फेरि 2000 3000 पनि गइदिन्छ, त्यस्तै हो।
ए, भनेपछि नर्मल्ली प्रायः जसो एक दिनमा कतिदेखि कति जति हुन्छ होला फोटो खिचाउने नर्मल्ली यसो भन्नुपर्दा? नर्मल
नर्मल्ली भन्नुपर्दा त्यही 400-500 देखि लिएर 2000 2500।
400-500 देखि लिएर त्यति खिचाउनुहुन्छ भनेपछि राम्रो छ।
हजुर, कहिले 3000 3500 नि पुगिदिन्छ।
अब चाहिँ हाम्रो यो भिडियो थुप्रै दर्शकहरूले हेर्नेछन्। यहाँ जति पनि यो घोडाघोडीमा आउनुहुन्छ दर्शकहरू, उहाँले पनि चाहिँ यदि यो ठाउँमा आउनु भएपछि चाहिँ बहिनीले फोटो खिचाउनुहुन्छ एकदमै राम्रो तरिकाले। हामीले दृश्य पनि देखाएका छौँ, बहिनीसँग चाहिँ सम्झेर फोटो पनि खिचाउनु होला। बाँकी चाहिँ अब हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ यो सोसल मिडियाबाट मलाई चिनेर एकदमै धेरै कस्टमरहरू आइदिनुहुन्छ, भन्नुहुन्छ दिदी तपाईँको भिडियो हामीले हेरिराखेका थियौँ, एकदमै राम्रो थियो, अब हाम्रो पनि खिचिदिनु भन्नुहुन्छ। कतिपयले पहिला खिचिसक्नु भएको हुन्छ, फेरि पनि मसँग खिच्नुहुन्छ।
हजुर,
यो अपार मायाको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मबाट पनि हजुरहरूलाई यस्तै माया मिल्नेछ भन्न चाहन्छु।
अब तपाईँको भिडियो हामीले पनि हेऱ्यौँ, तपाईँ अरूको भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, तर त्यहाँ कोही अन्य व्यक्तिले तपाईँले त्यो अरू व्यक्तिको फोटो खिचिराखेको दृश्यलाई क्याप्चर गरेर तपाईँको पनि त्यो भिडियो बनाइराखेको हुन्छ, त्यही भिडियो तपाईँले आफ्नो सामाजिक सञ्जालमा अपलोड गर्नुहुन्छ। यो चाहिँ विशेष आफ्नो साथीलाई मेरो पनि बनाइदिनु, मैले काम गरिराखेको भनेर चाहिँ उहाँलाई खिच्न लगाउनुहुन्छ कि?
पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन। पहिला पहिला चाहिँ एक दुई दिन दिदीले यत्तिकै खिचिदिनु भएको थियो, त्यो चाहिँ मलाई मन परेन, मैले पोस्ट गरेको थिएँ।
हजुर हजुर,
पोस्ट गर्ने बित्तिकै एकदमै राम्रो कमेन्टहरू आउन लाग्यो, एकदमै राम्रो भ्युजहरू जान लाग्यो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट प्रेरित भएर अहिले चाहिँ कहिलेकाहीँ बनाइदिनु भनेर चाहिँ दिन्छु।
अब प्रेरित हुनुभयो, यसरी दर्शकले अझै मन पराउने रहेछन्, अझै राम्रो हुने रहेछ भन्ने चाहिँ मनमा लागेपछि त्यसपछि चाहिँ साथीहरूलाई आफूले फोटो भिडियो खिचाएको चाहिँ दृश्य खिचेर राख्नुहुन्छ।
हजुर हजुर,
दर्शकबिन, यतिखेर चाहिँ हामी कैलालीको यो घोडाघोडी तालमा छौँ। बाँकी चाहिँ यो दृश्यमा हामीले थुप्रै उहाँ बहिनीहरूले फोटो खिचाएको कसरी खिचाउनुहुन्छ त्यो विषयमा पनि हामीले देखाइसकेका छौँ। विशेष गरी अब यो ठाउँमा यदि तपाईँ आउनुहुन्छ भनेपछि चाहिँ उहाँ बहिनीलाई सम्झिनु होला फोटो खिचाउनको लागि। तपाईँको कुनै दिन छुट्टी पनि हुनुहुन्छ कि यहाँ चाहिँ प्रत्येक दिन हुनुहुन्छ कि कुनै दिन छुट्टी पनि लिनुहुन्छ?
त्यो त यहाँको छुट्टी लिनुपर्छ भन्ने चाहिँ छैन, छुट्टी नै दिएको दिन चाहिँ हुँदैन। यो आफ्नो आफ्नो व्यापार होस्, घुम्ने मान्छे सधैँ आइराख्नुहुन्छ। अनि कुनै दिन चाहिँ मलाई घुम्न मन लाग्यो भने म गइदिन्छु यतिकै छोडेर।
घुम्न जानुहुन्छ भाइ।
हजुर।
अब तपाईँ अरू घुम्ने मान्छेको फोटो भिडियो खिचाउनुहुन्छ, अब कहिलेकाहीँ आफ्नो पनि घुम्ने चाहिँ इच्छा लागेपछि अन्य ठाउँमा गइदिनुहुन्छ।
हजुर, म धेरै गइराखेको हुन्छु घुम्न चाहिँ।
हो दर्शकबिन, यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो जिज्ञासा पनि कमेन्टमा राख्नुहोला। अहिले पनि हामी यो छोटो मिठो भिडियोबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।